ओम शान्ति।
ओम शान्ति।
आज 2081 चैत 6 गते बुधबार, तदनुसार 19/3/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी यस पुरानो दुनियाँ पुरानो शरीरबाट, तिमी यस पुरानो दुनियाँ पुरानो शरीरबाट जीवन छँदै मरेर घर जानु छ। जीवन छँदै मरेर घर जानु छ। त्यसैले देह अभिमान छोडेर, त्यसैले देह अभिमान छोडेर देही अभिमानी बन, देही अभिमानी बन। बाबु भन्नुहुन्छ, बच्चे, यो पुरानो दुनियाँ हैन, यो पुरानो शरीर छोडेर तिमीलाई घर जानु छ। त्यसैले देहको अभिमान छोड, आत्मा अभिमानी बन। आत्मा अभिमानी बन्ने अभ्यासले हामीले सजिलैसँग यो संसारलाई बिर्सिन सक्छौँ। प्रश्नमा, राम्रा राम्रा पुरुषार्थी बच्चाहरूको, राम्रा राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ?
जो राम्रा पुरुषार्थी बच्चाहरू पुरुषार्थी छन्, उनीहरू बिहान सबेरै उठेर देह अभिमानी रहने अभ्यास गर्छन्।
उत्तरमा, जो राम्रा पुरुषार्थी छन् उनीहरू बिहान सबेरै उठेर, जो राम्रा पुरुषार्थी छन् उनीहरू बिहान सबेरै उठेर देही अभिमानी रहने अभ्यास गर्छन्। देही अभिमानी रहने अभ्यास गर्छन्। उनीहरूले एक बाबालाई प्रेम गर्ने, उनीहरूले एक बाबालाई प्रेम गर्ने पुरुषार्थ गर्छन्। उनीहरूको लक्ष्य हुन्छ, उनीहरूको लक्ष्य हुन्छ अरू कुनै देहधारी याद नआओस्, अरू कुनै देहधारी याद नआओस्। निरन्तर बाबा र 84को चक्रको याद रहोस्। निरन्तर बाबा र 84को चक्रको याद रहोस्। यसलाई पनि अहो सौभाग्य भनिन्छ। यसलाई पनि अहो सौभाग्य भनिन्छ। बाबा भन्नुभयो, जो राम्रा पुरुषार्थी छन् उनीहरू बिहान सबेरै उठेर आत्मा अभिमानी रहनेको अभ्यास गर्छन् र उनीहरूले बाबालाई धेरै प्रेम गर्छन्। उनीहरूको लक्ष्य हुन्छ कि कुनै पनि देहधारीको याद नआओस्, हैन। यसरी बाबालाई याद गर्ने जसले पुरुषार्थ गर्छ उसलाई भनिन्छ अहो सौभाग्य। ओम शान्ति।
ओम शान्ति।
अहिले तिमी बच्चाहरू जीवन छँदै मरेका छौ। कसरी मरेका छौ? देहको अभिमानलाई छोडिदियौ, त्यसैले बाँकी रह्यो आत्मा।
शरीर त खतम हुन्छ, आत्मा मर्दैन। बाबा भन्नुहुन्छ, जीवन छँदै आफूलाई आत्मा सम्झ्यौ र परमपिता परमात्मासँग योग लगायौ भने आत्मा पवित्र भन्दछ। जबसम्म आत्मा बिल्कुल पवित्र बन्दैन तबसम्म पवित्र शरीर मिल्न सक्दैन। जब आत्मा पुरा पवित्र बन्दछ तब मात्र शरीर पनि पवित्र मिल्दछ। जसरी सर्पको काचुले आफै छुट्छ, त्यसबाट ममत्व टुट्छ। उसलाई थाहा हुन्छ मलाई नयाँ काचुली मिल्छ, पुरानो उत्रिन्छ। त्यसैगरी आत्मा पवित्र बन्यो भने फेरि यो पुरानो शरीर आफै छुट्नेछ। हरेकको आफ्नो बुद्धि हुन्छ नि। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी जीवन छँदै यस पुरानो दुनियाँबाट, पुरानो शरीरबाट मरिसकेका छौँ। फेरि तिमी आत्माहरू पनि शरीर छोडेर कहाँ जान्छौ? आफ्नो घर। सबैभन्दा पहिला त यो पक्का याद गर्नु छ, म आत्मा हुँ, शरीर होइन। सबभन्दा पहिलो अभ्यास यसैमा हुनुपर्छ कि म आत्मा हुँ, यो शरीर मेरो वस्त्र मात्र हो, म शरीर होइन। आत्माले भन्दछ, बाबा हजुरको भइसके, जीवन छँदै मरिसके। अब आत्मालाई आदेश मिलेको छ, म बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो यादको अभ्यास पक्का हुनुपर्छ हैन। आफूलाई आत्मा सम्झने अनि शिव बाबालाई याद गर्नेको अभ्यास पक्का हुनुपर्छ। आत्माले भन्दछ, बाबा हजुर आउनुभएको छ, त्यसैले म हजुरको बन्छु। आत्मा पुरुष हो न कि स्त्री, हैन? आत्मा पुरुष हो न कि स्त्री। त्यसैले गीतामा पुरुष भन्ने शब्द लेखिएको छ। आत्मालाई पुरुष भनिन्छ, शरीरलाई प्रकृति भनिन्छ। किनकि शरीरको निर्माण प्रकृतिको 5 तत्त्वले भएको हो। त्यसैले आत्मा पुरुष भयो, शरीर प्रकृति भयो। सदैव भन्दछन् हामी भाइ भाइ हौँ। यस्तो कहाँ भन्दछन् र हामी सबै बहिनी बहिनी हौँ। हर मानिसको आत्मालाई भाइ भनिन्छ हैन, हरेक मानिसको शरीरलाई प्रकृति भनिन्छ। त्यसैले बाबाले भाइ भाइको नाता भन्नुहुन्छ, बहिनी बहिनीको नाता भन्नुहुन्न हैन। सबै बच्चा हौ, सबै बच्चाहरूलाई वर्षा मिल्नेछ। यदि आफूलाई छोरी सम्झियो भने वर्षा कसरी मिल्छ? आत्माहरू सबै भाइ भाइ हुन्। बाबा सबैलाई भन्नुहुन्छ, हे रुहानी बच्चाहरू मलाई याद गर। हरेक दिन बाबा हामीलाई के भन्नुहुन्छ? हे आत्मीय बच्चाहरू हैन, हे मेरा सन्तान मलाई सम्झ भन्नुहुन्छ। आफूलाई आत्मा सम्झ अनि म आत्माको पितालाई याद गर। आत्मा कति सानो छ, यी धेरै महिन बुझ्नुपर्ने कुरा हुन्। बच्चाहरूको याद टिक्दैन। सन्यासीहरूले दृष्टान्त दिन्छन्, म भैँसी हुँ, भैँसी हुँ, यस्तो भन्दा भन्दै फेरि भैँसी जस्तै बन्यो। तर वास्तवमा भैँसी कोही कहाँ भन्दछ हैन। अब साधु सन्तहरूले दृष्टान्त दिन्छन् नि हैन। कुनै एक व्यक्ति साधु बन्नको लागि गयो, गुरुजीले शिक्षा दिनुभयो, बसेर ध्यान गर्नुपर्छ। अब उस शिष्यको त ध्यान लाग्दैन, मन एकाग्र हुँदैन, किनकि उसको त चञ्चल गर्ने आदत थियो हैन। अब गुरुजीले उपाय सिकाउनुहुन्छ, यो कोठाभित्र बस, तिम्रो मन मानेन भने सम्झ, यो ढोकाभन्दा म धेरै ठुलो भैँसी जत्रो छु। भैँसी त धेरै ठुलो हुन्छ नि, ढोकाबाट छिर्दैन हैन। म यति धेरै ठुलो शरीरको भैँसी जत्रै शरीरको छु, म यो ढोकाभन्दा बाहिर जान सक्दिनँ भनेर तिमीले आफूलाई भन, अनि मन भाग्दैन, अनि तिमी बसेर ध्यान गर भनेर सिकाउनु भयो। शिष्यले त्यसै गरे। जब मन चञ्चल हुन्थ्यो, बाहिर जान मन लाग्थ्यो हैन, घुम्न जान मन लाग्थ्यो, तब उसले के भन्यो त, म ठुलो भैँसी हुँ, म यहाँबाट निस्किन सक्दिनँ भन्दै बसिरह्यो। अब केही समयपछि हैन गुरुजी आउनुभयो हैन, बाहिर आऊ भन्नुभयो। उसले गुरुजीलाई नि के भन्यो त, गुरुजी म त भैँसी हुँ, बाहिर आउन सक्दिनँ भन्यो।
हैन, यो एउटा उदाहरण हो। शिव बाबाले हामीलाई के भन्नुहुन्छ? बच्चे, तिमीले मलाई याद गर्नको लागि आफूलाई आत्मा सम्झ। जति बेला पनि म आत्मा हुँ, म आत्मा हुँ भनेर सम्झ। आत्मा सम्झनेको अभ्यासले तिमी मसम्म आइपुग्न सक्छौ। यदि हाम्रो मन बुद्धि भिरकुटीको बीच भागमा रहेको आत्मामा पनि अडिन सकेको छैन भने परमधाममा जान सक्दैन। र हामीले शिव बाबालाई हैन परमधाममा हुनुहुन्छ भनेर सम्झिए तापनि मन त्यहाँ अडिरहन सक्दैन। त्यसैले यो पहिलो अभ्यासमा मेहनत गर कि म आत्मा हुँ, म आत्मा हुँ भन्ने अभ्यास गर। बाबाले त भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यो आत्मा र परमात्माको ज्ञान त कोहीसँग छैन, त्यसैले यस्ता यस्ता कुरा भनिदिन्छन्। अब तिमी देही अभिमानी बन्नु छ। हामी आत्मा हौँ, यो पुरानो शरीर छोडेर हामीले गएर नयाँ लिनु छ। मानिसहरूले मुखबाट भन्दछन् पनि आत्मा तारा हो, भिरकुटीको बीचमा रहन्छ। फेरि भन्दछन् बुढी औँला समान छ, तर कहाँ सितारा कहाँ अङ्गुठा, हैन? अङ्गुठा त कति ठुलो हुन्छ। अब आत्मा त अदृश्य सितारा हो, हैन? आत्मा अविनाशी छ, त्यसैले विनाशी आँखाले देख्न सक्दैन। र फेरि बसेर माटोको शालिग्राम बनाउँदछन्। यति ठुलो आत्मा त हुन सक्दैन। मानिसहरू देह अभिमानी छन् नि, त्यसैले बनाउँदछन् पनि मोटो रूपमा। यी कुरा त धेरै सूक्ष्म महिनताका छन्। मनुष्यहरूले भक्ति पनि एकान्तमा कोठामा बसेर गर्छन्। तिमीलाई त गृहस्थ व्यवहारमा धन्दा आदिमा रहँदै बुद्धिमा यो पक्का गर्नु छ, म आत्मा हुँ, हैन? जब म आत्मा हुँ भन्ने गहिरो अभ्यासमा हामी रहन्छौँ तब श्री बाबालाई स्वतः याद गर्न सक्छौँ। बाबा भन्नुहुन्छ म तिम्रो बाबा पनि यति सानो बिन्दु छु, यस्तो होइन म ठुलो छु, ममा सारा ज्ञान छ। आत्मा र परमात्मा दुवै उस्तै छन्, केवल उहाँलाई सुप्रिम भनिन्छ। यो ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ म त अमर छु, म अमर नभएको भए तिमीहरूलाई पावन कसरी बनाउँथे? तिमीलाई मिठे बच्चे कसरी भन्थे? आत्माले नै सबै कुरा गर्छ। बाबा आएर देही अभिमानी बनाउनुहुन्छ, यसमा नै मेहनत छ। हैन, अब शरीरको अभिमानमा रहने हाम्रो धेरै जन्मको संस्कार बनिसक्यो, स्वभाव बनिसक्यो। अहिले कलियुगको अन्त सङ्गम युगमा आएर श्री बाबाले हामीलाई आत्मा अभिमानी बन्न सिकाउनुहुन्छ, तर आत्मा अभिमानी बन्नुमा नै मेहनत छ। सारा मेहनत मन बुद्धिको एकाग्रता आत्मामा केन्द्रित गर्नुमा नै छ। शरीर झट्ट याद हुन्छ नि, तर आत्मा झट्ट याद आओस्, निरन्तर आत्माको स्मृति रहोस्, त्यसको महसुसता होस्, यसमा मेहनत छ। बाबा भन्नुहुन्छ मलाई याद गर, अरू कसैलाई याद नगर। योगी त दुनियाँमा धेरै छन्। कन्याको विवाह भएपछि फेरि पतिसँग योग लाग्छ नि, पहिला कहाँ हुन्छ र? पतिलाई देखेपछि उसकै यादमा रहन्छन्। अहिले बाबा भन्नुहुन्छ म एक्लै याद गर। यो अभ्यास धेरै राम्रो हुनुपर्छ। ब्रह्म बाबाले पनि सबैभन्दा पहिला आफूलाई आत्मा सम्झने, सम्बन्ध सबैलाई आत्मा सम्झने अभ्यास गर्नुभयो। यो अभ्यासमा हामी पक्का नभएसम्म अगाडि बढ्न सक्दैनौँ। त्यसैले धेरै कुराको विस्तारमा जानुभन्दा हैन निरन्तर आत्मा सम्झिनेको अभ्यास गर्यो भने छिटो उन्नति गर्न सकिन्छ। किनकि शरीरको अभिमानमा आउने बित्तिकै शिव बाबासँगको हाम्रो याद छुट्छ, हैन? याद छुटेपछि ज्ञान पनि छुट्छ, खुसी पनि छुट्यो। हुन त मानिसहरू देहको अभिमानमा पनि खुसी हुन्छन्, तर त्यो देह अभिमानमा आधारित खुसीले दुःख दिन्छ। एकैछिन क्षणिक खुसी भयो, फेरि उही दुःख। तर आत्मा अभिमानी बन्नेको अभ्यासबाट शिव बाबाको याद गर्न हामी सक्छौँ, जसले स्थायी खुसी दिन्छ।
जो राम्रा राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरू बिहान सबेरै उठेर देही अभिमानी रहने अभ्यास गर्छन्। भक्ति पनि सबेरै गर्छन् नि, आफ्नो इष्टदेवलाई याद गर्छन्। हनुमानको पनि कति पूजा गर्छन्, तर केही पनि जानेका छैनन्। बाबा आएर सम्झाउनुहुन्छ, तिम्रो बुद्धि बाँदर समान भएको छ। कस्तो भयो त? बाँदरको जस्तै। बाँदरमा विकार सबभन्दा धेरै हुन्छ। त्यस्तै बाबा भन्नुभयो, बच्चे तिमी बाँदर जस्तै बन्यौ। अब विज्ञानले भन्दछ मानिसका पूर्वज बाँदर हुन्, बाँदरबाट विकास हुँदै हुँदै अहिले हामी आधुनिक युगमा कम्प्युटरको युगमा छौँ। भगवान भन्नुहुन्छ मानिसका पुर्खा पूर्वजहरू देवता हुन्, हैन? देवताबाट तिमी गिर्दै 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 आज शरीर त मानिसकै छ, अनुहार त मानिसकै छ, तर स्वभाव बाँदरको भएको छ भन्नुहुन्छ। उनीहरूले भन्दछन् बाँदरबाट मानिस बन्यो। भगवान भन्नुहुन्छ मनुष्यबाट बाँदर जस्ता बन्यो। यति बेला हैन तिमी सबैको स्वभाव बुद्धि कस्तो भयो त? बाँदरको जस्तै चञ्चलता। बाँदर धेरै चञ्चल हुन्छ। आज मानिस पनि कति धेरै चञ्चल छ, स्थिर हुनै सक्दैन। अब फेरि तिमी देवता भन्छौ, अब बाँदरबाट के बन्नु छ त? देवता। त्यसैले रामलाई हैन रामायणमा के देखाउँछ त? रावणसँग युद्ध गर्न जानुभन्दा पहिला बाँदर सेनाको सहयोग लिनुभयो भनेछ। अवश्य बाबा भन्नुहुन्छ तिमी बाँदर जस्तो स्वभावलाई छोडेर देवता बन, आफ्ना स्वभावहरूलाई दिव्य बनाऊ। अहिले यो हो पति तमोप्रधान दुनियाँ। अहिले तिमी आएका छौ बेहदको बाबाको पासमा। म त पुनर्जन्म रहित छु। यो शरीर यी दादाको, भगवानको शरीर हुँदैन, आमा पनि हुँदैन, बुवा पनि हुनुहुन्न, हैन? परमात्माले कर्म कर्मको फलदेखि न्यारा, दुःख सुखदेखि न्यारा, मात पिता नहुने, जन्म मृत्युदेखि न्यारा, न जन्म न मृत्यु, हैन? न परमात्माको दोस्त छ न दुश्मन छ। छ त? भगवानको कोही दोस्ती कोही दुश्मनी हुन्छ? हुँदैन, हैन? शिव बाबा हामी सबैभन्दा अलग हुनुहुन्छ, त्यसैले सर्वोपरि भन्दछ। भगवानलाई न भोक लाग्छ न भोजन खानुहुन्छ, लाग्छ? शिव बाबालाई न भोक न भोजन, न दोस्त न दुश्मन, न जन्म न मृत्यु, न माता न पिता, न कर्म न कर्मको फल, हैन? यो सबैबाट अलग हुनुहुन्छ, हैन? यो शरीर यी दादाको हो, मेरो कुनै शरीरको नाम छैन। अब शरीरै छैन त नाम पनि छैन। परमात्मा सधैँभरि ज्योति स्वरूपमा रहनुहुन्छ, त्यसैले त्यही ज्योतिको नाम के रह्यो त? शिव। मेरो नाम हो नै कल्याणकारी शिव। तिमी बच्चाहरूलाई थाहा छ, कल्याणकारी शिव बाबा आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, कति कल्याण गर्नुहुन्छ, नर्कको एकदम विनाश गरिदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा अहिले स्थापना भइरहेको छ। यो हो प्रजापिता ब्रह्मा मुख वंशावली। एक अर्कालाई सावधान गर्नु छ, मन मना भव। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। पतित पावन त बाबा हुनुहुन्छ नि। उनीहरूले भुलवश भगवान वाचको सट्टा श्रीकृष्ण भगवान वाच लेखिदिएका छन्। भगवान त निराकार हुनुहुन्छ, उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँको नाम हो शिव। शिवको पूजा पनि धेरै हुन्छ, शिवकाशी शिवकाशी भनिरहन्छन्। भक्ति मार्गमा अनेक प्रकारका नाम राखिदिएका छन्। कमाईको लागि अनेक मन्दिर बनाएका छन्, हैन? शिवजीको मन्दिरमा कति भक्तहरू बसेर आफ्नो कमाई गर्दछ। अब जति धेरै मन्दिर बनायो हैन, त्यति कमाई पनि भयो, भएन त? मठ मन्दिरमा रहने पुजारीहरूले कमाउन सक्ने भए, आसपास रहने व्यापारीहरूले कमाउन सक्ने भए, हैन? अब त्यहाँ धेरैले काम पनि पाउने भए, कमाई पनि भयो, हैन? कमाईको लागि अनेक मन्दिर बनाएका छन्। असली नाम हो शिव। फेरि सोमनाथ नाम राखेका छन्। सोमनाथले सोमरस पिलाउनुहुन्छ, ज्ञान धन दिनुहुन्छ। पुजारी बनेपछि उहाँको मन्दिर बनाउन कति खर्च गर्छन्, किनकि सोमरस दिनुभएको हो नि।
सोमनाथको साथमा सोमनाथिनी पनि हुनुपर्ने हो। यथा राजा रानी तथा प्रजा सबै सोमनाथ सोमनाथिनी हुन्। तिमी सुनौलो दुनियाँमा जान्छौ, त्यहाँ सुनका इँटा हुन्छन्, नत्र त भित्ताहरू कसरी बन्दछन्? धेरै सुन हुन्छ, त्यसैले त्यसलाई सुनको दुनियाँ भनिन्छ। यो हो फलाम पत्थरको दुनियाँ। यति बेला हामी बस्ने घर बन्दछ ढुङ्गा माटो अनि फलामबाट। सतयुगमा बाबा भन्नुहुन्छ त्यहाँ ढुङ्गा माटोको घर बन्दैन, फलामको घर बन्दैन, त्यहाँ त सुनको इँटको घर बन्दछ, हैन? हिरा मोतीहरू त्यहाँ जडिएको हुन्छ, हैन? स्वर्गको नाम सुनेर नै मुखमा पानी आउँछ। विष्णुका दुई रूप लक्ष्मी नारायण अलग अलग हुन्छन् नि। तिमी विष्णुपुरीको मालिक बन्छौ। अहिले तिमी छौ रावणपुरीमा। अहिले बाबा भन्नुहुन्छ केवल आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बाबाले हरेक दिन एउटै मुरलीमा धेरैभन्दा धेरै पटक यही एउटै वाक्य दोहोऱ्याउनुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ, मलाई याद गर। यसको धेरै ठुलो गहिरो कारण छ, रहस्य छ। जब जब हामी आत्मा अभिमानी बन्छौँ तब मात्र श्री बाबाको नजिक हुन्छौँ, तब मात्र यो अदृश्य शिक्षालाई अनुभव गर्न सक्छौँ, तब मात्र हामीले बाबाको प्यारलाई महसुस गर्न सक्छौँ। देह अभिमानमा आउने बित्तिकै सबै बन्द हुन्छ। कलियुगी दुनियाँको पाँच विकारको अन्धकारमै मन बुद्धि दौडिन्छ। शरीरको अभिमानमा आयो त कलियुगमा बाँचेको छ, आत्मा अभिमानी बन्यो तब बल्ल सङ्गम युगमा बाँचेको हुन्छ। अब यो हिसाबले हेर्दा दिनभरि शरीरको अभिमान धेरै समय या हैन आत्मा अभिमान धेरै, कुन धेरै? शरीरकै अभिमान धेरै हुन्छ। अब शरीरको अभिमान धेरै भएपछि कुन समयमा बाँच्यो? कलियुगमा। अनि कलियुगमा सुख खोजेर पाइन्छ त? अब बाँचेको छ कलियुगमा, अनि त्यही सम्बन्धीको याद आउँछ, त्यही सम्बन्धीको मोह, त्यही तेरो मेरो तछाड मछाड, जसरी अरू कलियुगी मनुष्यहरूले जीवनयापन गरेका छन् त्यसरी नै हैन शिव बाबाको बच्चाहरू पनि देह अभिमानमा आएर कलियुगमै बाँचेका हुन्छन्, अनि स्वभाव पनि कलियुगी नै। अनि उसलाई खुसी हुन्छ त? हुन्छ। अब आत्मा अभिमान अवस्था छ, आत्मस्मृति छ, आत्माको महसुसता निरन्तर भइरहेको छ भने त्यति समय मात्र हामी सङ्गम युगमा हुन्छौँ, त्यति समय मात्र हामी बाबाको बच्चा हुन्छौँ। देह अभिमानमा रहेको समयमा हामी रावणका बच्चा हुन्छौँ। त्यही भएर यो बाबाको बच्चाहरूको भरोसा नहुने कारण यही हो, कसैको पनि विश्वास नहुने, आज एकदम राम्रो छ भोलि कता पुग्छ भन्ने नि थाहा नहुने, किनकि उसको मन यदि देह अभिमानमा छ त कलियुगमा छ, हैन? यदि आत्मा अभिमानी अवस्था छ भने मात्र सङ्गम युगमा हुन्छ। त्यसैले हरेक दिन बाबाले हामीलाई आत्मा सम्झ, मलाई याद गर, आत्मा सम्झ, मलाई याद गर भन्नुहुन्छ। बाबा पनि परमधाममा रहनुहुन्छ, तिमी आत्माहरू पनि परमधाममा रहन्छौ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै मेहनत गराउन्न, छ धेरै सहज। बाँकी यो रावण दुश्मन तिम्रो अगाडि खडा छ, यसले विघ्न ल्याउँछ। ज्ञानमा विघ्न पर्दैन। ज्ञान सुन्न एक घन्टा गाह्रो लाग्छ? लाग्दैन। मन भाग्छ? धेरैको भाग्दैन, कोही कोहीको त भाग्छ। ज्ञान सुन्दा पनि कतिको त मन भाग्छ, उनीहरूले योग कसरी गर्छन् होला, हैन? ज्ञान सुन्न त इच्छा हुँदैन, मन हुँदैन, मन अडिँदैन भने योग कसरी गर्छ? अब जसलाई ज्ञान सुन्न एकदम इच्छा हुन्छ, जाँगर पनि लाग्छ, रमाइलो पनि लाग्छ, आनन्द पनि लाग्छ, हैन, मन पनि भाग्दैन, ती आत्माहरूलाई पनि योग गर्दा के हुन्छ? विघ्न पर्छ, हैन? विघ्न पर्छ यादमा। घरिघरि मायाले याद गर्न भुलाइदिन्छ, देह अभिमानमा लिएर आउँछ, बाबुलाई याद गर्न दिँदैन, यो युद्ध चल्छ।
अब मन एकाग्र भएन भने 5 मिनट पनि कति धेरै समय जस्तो लाग्छ नि, हैन? अब मन एकाग्र हुन सकेको छैन, आत्मस्मृतिमा मन बुद्धि अडिन सकेन भने 1 घन्टा कति लाग्छ? एक दिन जस्तो लाग्छ कि नै, हैन? अब बाहिरी मनुष्यहरूसँग गफ गरेर बस्दाखेरि 1 घन्टा कति लाग्छ? एकछिन जस्तो। बाबालाई याद गर्न 1 घन्टा कस्तो लाग्यो? एक दिन जस्तो। ल हेर्नुहोस्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, जब आत्मा अभिमानी बन्दछौ तब बल्ल तिमीले जित प्राप्त गर्छौ, हैन? निरन्तर योगी बन्न सक्छौ। सबैभन्दा धेरै युद्ध चल्छ नै बाबालाई याद गर्ने समयमा। मन कहाँ कहाँ बाँधिएको छ, कहाँ कहाँ अल्झिएको छ, त्यहीँ त्यहीँ भाग्छ। बाबातिर गएर अडिन मान्दैन, हैन? बाबा भन्नुहुन्छ, तिमी कर्मयोगी त हौ नै, ठिक छ, दिनमा याद गर्न सक्दैनौ भने रातमा याद गर। अमृत बेला उठ, रातको समयमा याद गर। रातको अभ्यास दिनमा पनि काममा आउनेछ। हामी अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्यौँ भने दिनभरि फ्रेस हुन्छौँ। दिनभरि अमृत बेलाको योगको शक्तिले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ। अब अमृत बेला उठेर शक्तिशाली योग गरेको छैन, उठ्न त उठेको छ, निदाएको छ, या बाबुलाई याद गर्न त बसेको छ तर यथार्थ याद भएको छैन भने उसलाई दिनभरि पनि त्यति याद गर्न मन मान्दैन। निरन्तर स्मृति रहनुपर्छ। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, हामीले उहाँलाई याद गर्छौँ। बाबाको याद र 84 जन्मको चक्रको याद रह्यो भने अहो सौभाग्य। अरूलाई पनि सुनाउनु छ, प्यारा दाजुभाइ एवं दिदीबहिनीहरू, अब कलयुग पुरा भएर सतयुग आउँदैछ। बाबा आउनुभएको छ, सतयुगको लागि राजयोग सिकाइरहनु भएको छ। कलयुगपछि सतयुग आउनेछ। एक बाबा सिवाय अरू कसैको याद गर्नु छैन। जो वानप्रस्थी हुन्छन् उनीहरू गएर सन्यासीको सङ्गत गर्दछन्। वानप्रस्थ त्यहाँ बाणीको काम छैन, आत्मा शान्त रहन्छ, लीन हुन त सक्दैन, हैन? जब आत्मा परमधाममा जान्छ, आत्मा शान्त अवस्थामा विश्राम गर्छ। जसरी हामी रातको समयमा विश्राम गर्छौँ, आत्मा शरीरमा भएर पनि हामीले हैन केही पनि थाहा नपाइकन आराम गर्छौँ नि। सपना पनि नदेखिकन निदाएको समयमा शरीर धेरै फ्रेस हुन्छ, शरीर धेरै आराम लिन्छ। शरीरले शरीरमा रहँदा रहँदै पनि निदको समयमा हामी विश्राम गरेका हुन्छौँ, हैन? हो त्यस्तै गरी आत्मा चेतन स्वरूप हुँदा हुँदै पनि परमधाममा विश्राम गर्छ। जब हाम्रो आत्मा परमधाम पुग्छ, आत्मा चेतनशील हो, तर परमधाममा विश्राम गरेको बेलामा केही पनि उसलाई थाहा हुँदैन, सङ्कल्प हुँदैन। सङ्कल्प चल्नको लागि शरीर चाहिन्छ, विचार चल्नको लागि आत्मा शरीरमा हुनुपर्छ। शरीरबाट आत्मा अलग भयो, परमधाम पुग्यो। परमधाममा जति वर्ष बस्ने हो त्यो केवल शान्त स्वरूपमा निरसङ्कल्प अवस्थामा रहन्छ, छु छैन केही थाहा हुँदैन। त्यही भएर जति लामो वर्ष बसे पनि त्यो आत्मालाई म यति लामो वर्ष यहाँ बसेँ भन्ने लाग्छ त? लाग्दैन, केही नै थाहा हुँदैन। शिव बाबा भन्नुहुन्छ आत्मा परमधाममा शान्त अवस्थामा बस्दछ, तर त्यहीँ बिलाउने भन्ने हुँदैन, किनकि आत्माको अस्तित्व अविनाशी छ, हैन? ड्रामाबाट कुनै पनि कलाकार निस्कन सक्दैन, यो पनि बाबाले सम्झाउनु भएको छ। एक बाबा सिवाय अरू कसैलाई याद गर्नु छैन, देखेर पनि याद नगर। यो पुरानो दुनियाँ त विनाश हुनु छ, कब्रिस्तान हो नि, मुर्दालाई कहिले याद गरिन्छ र? बाबा भन्नुहुन्छ यी सबै मरिसकेका छन्, यस्तो सम्झ, यी सबै मरिसकेका छन्, म पनि यो शरीरबाट अलग छु, म पनि आत्मा हुँ र संसारका सबै मानिसहरू पनि आत्मा हुन्। सबैलाई आत्माको नजरले हेर।
म आएको छु पतितलाई पावन बनाएर लिएर जान्छु। यहाँ यी सबै खतम भएर जान्छन्। आजकल बम आदि जति पनि बनाउँदछन् ती धेरै छिटो छिटो बनाइरहन्छन्। भन्दछन् यहाँ बसेर जसलाई ताकेर छोड्छौँ उसमाथि नै गिर्छ, यो निश्चित छ, फेरि विनाश हुनु छ। भगवान आएर नयाँ दुनियाँको लागि राजयोग सिकाउनु भएको छ। यो महाभारत लडाइँ हो जुन शास्त्रमा गायन गरिएको छ। वास्तवमा भगवान आउनुभएको छ स्थापना र विनाश गर्न। कलियुग विनाश, सतयुग स्थापना। एकातर्फ विनाशको नजरा हुन्छ, अर्कोतर्फ स्थापनाको कार्य, हैन? विनाश हुँदै जाने, कलियुगी मनुष्यहरू खतम हुँदै जान्छन्, सतयुगी देवताहरूको जन्म हुँदै जान्छ। त्यति बेला एकातर्फ हाहाकार, अर्कोतर्फ जय जयकार, दुवै, हैन? यो अन्तघडी धेरै अनौठोको हुनेछ। कलियुगी मनुष्यहरू थोरै समयमा धेरैको नष्ट हुन्छन्, विनाश हुन्छन् र देवी देवताहरू फेरि बिस्तारै जन्म लिन सुरु गर्छन्। चित्र पनि स्पष्ट छ। तिमीले साक्षात्कार गरिरहेका छौ, म यस्तो भन्छु, यहाँको यो पढाइ पुरा हुन्छ, त्यहाँ त बैरिस्टर, डाक्टर आदिको आवश्यकता हुँदैन, हैन? सतयुगमा त डाक्टर चाहिँदैन, किनकि त्यहाँ बिमारी नै हुँदैन, हैन? त्यहाँ हस्पिटल चाहियो त चाहिएन, बिरामी नै हुँदैन, न डाक्टर न हस्पिटल, हैन? बाबा भन्नुहुन्छ त्यहाँ बैरिस्टर, डाक्टर आदिको आवश्यकता हुँदैन। तिमी त यहाँको वर्षा लिएर जान्छौ, सिप पनि सबै यहाँबाट लिएर जान्छौ। भवन आदि बनाउनेवाला फर्स्ट क्लास भयो भने त्यहाँ पनि बनाउने छन्। बजार आदि पनि त हुन्छ नि, काम त चल्छ। यहाँबाट सिकेको अक्कल लिएर जान्छन्। साइन्सद्वारा पनि राम्रो संस्कार सिक्छन्। त्यो सबै त्यहाँ काम आउनेछ। तिनीहरू प्रजामा जान्छन्। तिमी बच्चाहरूलाई त प्रजामा आउनु छैन। बाबा भन्नुहुन्छ विज्ञान अझै रिफाइन हुँदै जान्छ र पुरा रिफाइन विज्ञान र सम्पूर्ण रिफाइन शुद्ध आत्माको, हैन, एकदम सतोप्रधान संसार जसलाई सतयुग भनियो। हर कुरामा शुद्धता, प्रकृति पनि शुद्ध, आत्मा पनि शुद्ध, हैन, सिप पनि, विज्ञान पनि एकदमै रिफाइन। त्यो समयमा थोरै समयमै धेरै भवनहरू बन्दछन्, हैन, सबै सुख सुविधाका साधन पनि त्यहाँ हुन्छन्, त्यहाँ कुनै पनि अशुद्धि हुँदैन भन्नुहुन्छ बा, जहाँ सबै प्रकारको सुख हुन्छ। तिमी आएका छौ भने बाबा मम्माको तख्त नसिन बन्न, बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चल्नु छ। श्री बाबाले हामीलाई देवता बनाउनको लागि आफ्ना, हैन, आदेशहरू दिनुहुन्छ, शिक्षाहरू दिनुहुन्छ। बाबाले हामीलाई तरिका सिकाउनुहुन्छ, विधि दिनुहुन्छ, त्यो अनुसार गर। पहिलो, सबैभन्दा पहिलो के छ त? आफूलाई आत्मा सम्झ अनि श्री बाबालाई याद गर। यसलाई हामीले एकदम राम्रोसँग मान्नु पर्यो प्र्याक्टिकलमा। आत्मा सम्झनेको गहिरो अभ्यास, निरन्तर अभ्यास, हैन, गुप्त अभ्यास, भित्रभित्र एक्लै एक्लै निरन्तर आफूले आफैलाई ध्यान दिँदै दिँदै अभ्यास गर्यौँ भने अनि त्योभन्दा अगाडिको फेरि हामीले बल्ल बुझ्न सक्छौँ। कति आत्माहरू वर्षौँसम्म ज्ञानमा चलेको हुन्छन् तर बुझेको हुँदैनन्, किन भन्दा अभ्यास भएन। यो श्री बाबुले दिनुभएको शिक्षा अभ्यासबाट मात्र बुझिन्छ, सुनेर सबै बुझिँदैन। सुनेर बुझेको बिर्सिन्छ, थाहा छ नि, जो हामीले सुनेर बुझेका छौँ त्यो बिर्सिन्छौँ। कर्म गर्ने बेलामा बिर्सिन्छौँ, चाहिने बेलामा आउने जुन शक्ति चाहिएको त्यो आउँदैन, हैन? सुनेर बुझेको चाहिँ बिर्सिन्छ, अभ्यासले बुझेको चाहिँ कहिले पनि बिर्सिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ अभ्यास गर, आफूलाई ध्यान देऊ, श्रीमतमा चल, अनि तिमीमा दिव्य ऊर्जाहरू भरिँदै भरिँदै जानेछ, अनि अझ राम्रोसँग बाबाले दिएको शिक्षालाई बुझ्नेछौ। एकदम बुद्धि खुल्दै खुल्दै जान्छ। जति बुद्धि सफा हुन्छ त्यति उसले भविष्यलाई जान्न सक्छ। फर्स्ट क्लास श्रीमत त एकले नै दिनुहुन्छ, मलाई याद गर।
कसैको भाग्य अनायासै खुल्छ, कुनै कारण निमित्त बन्दछ। बाबा कुमारीलाई पनि भन्नुहुन्छ शादी त बर्बादी हो। अब जसको विवाह भइसकेको छ हैन, उनीहरूलाई त्यो बन्धनबाट निस्कनु छ। जसको विवाह भएको छैन उनीहरूलाई बाबा भन्नुहुन्छ त्यो बन्धनमा नफस, हैन, यस दलदलमा नफस। तर कन्याहरू मान्दैनन् हैन, मान्नेले त जीवन बनाइहाल्यो। जो कन्याले भगवानको आदेशलाई मान्यो उसले त आफ्नो जीवनलाई हैन उच्च बनाइहाल्यो। जसले मानेन त्यो गएर फस्यो, फसिसकेपछि दुःख पायो, अनि ए भन्दै फेरि कोही त आयो फर्किएर, कोही आएन। फर्किन सक्ने हिम्मत पनि हुँदैन। के तिमीले बाबालाई मान्दिनौ, स्वर्गकी महारानी बन्दिनौ? आफैसँग प्रण गर्नुपर्छ, म त्यो दुनियाँमा कहिल्यै जान्न। अब भित्री मनदेखि नै म बाबाको हुँ, म यो कलियुगी दुनियाँमा जाँदिनँ भन्ने छ भने ऊ जोगी हो। अब भित्रबाट छैन भने अरूले भनेर हुन्छ र? हुँदैन। उसलाई भित्रबाट इच्छा छ कलियुगी दुनियाँकै रमाइलो गर्ने, त्यही संसारमा नाच्ने गाउने घुम्ने खाने हैन, कलियुगी दुनियाँकै बन्ने इच्छा छ भने भगवानले भनेर पनि ऊ मान्दैन। त्यस दुनियाँलाई याद पनि गर्ने छैन। शमशान घाटलाई कहिले याद गर्छन् र? यहाँ त तिमीले भन्छौ यो शरीर छुट्यो भने त म आफ्नो स्वर्ग जाने थिएँ, अब 84 जन्म पुरा भए, अब हामी आफ्नो घर जान्छौँ। अरूलाई पनि यही सुनाउनु छ। यो पनि जान्दछौ बाबा बाहेक सत्यको राज्य भाग्य अरू कसैले दिन सक्दैन। यस रथको पनि कर्म भोग त हुन्छ नि। बाप दादाको पनि आपसमा कुनै बेला रुह रिहान चल्छ। यी बाबा भन्दछन्, बाबा आशीर्वाद दिनुहोस्, खोकीको लागि कुनै औषधि गरिदिनुहोस् वा छुमन्त्रले उडाइदिनुहोस्। बाबा भन्नुहुन्छ होइन, यो त भोग्नै पर्छ। ब्रह्म बाबालाई बीचबीचमा खोकी लगाइरहन्थ्यो। जब शिव बाबा प्रवेश भएर मुरली सुनाउँदै गर्नुहुन्थ्यो त्यति बेला पनि ब्रह्म बाबाको खाँसी आइरहन्थ्यो। कति बच्चाहरूले भन्दथे, शिव बाबा ब्रह्म बाबाको यो खोकीलाई खाँसीलाई ठिक गरिदिनु न, हजुरलाई पनि त अप्ठ्यारो भयो नि। अब शिव बाबा भन्नुहुन्थ्यो यो यिनकै आफ्नै कर्म भोग हो, मैले केही पनि गर्दिनँ। उनले आफैले मेहनत गरेर आफ्नो कर्म भोग चुक्ता गर्नुपर्छ। यो तिम्रो रथ लिन्छु, त्यसको सट्टामा तिमीलाई दिन्छु नै, बाँकी यो त तिम्रो हिसाब किताब हो। अब हामीले पनि बाबाको यज्ञमा सेवा गर्यौँ, हामीले बाबाको यज्ञमा जीवन लगायौँ, मन लगायौँ, धन लगायौँ, तर बिमारी किन भइरहन्छ? कतिलाई यसैमा अविश्वास हुन्छ नि, हैन, सङ्कल्प चल्छ नि, हामी यति गर्दाखेरि पनि किन शरीरको बिमारी छुटे छैन, मैले बाबाको सेवा गरिरहेको छु, याद पनि गरिरहेको छु। अब कति आत्माहरू त समर्पित रूपमा पुरै जीवन यज्ञमा लगाएर सेवा पनि गरिरहेको हुन्छन्, फेरि बिमारी किन, हैन? अब खानपानको शुद्धि पनि छ, विचारको शुद्धि पनि छ, सङ्गतको शुद्धि पनि छ, कर्मको शुद्धि पनि छ, फेरि पनि बिमारी किन भन्ने आउँछ नि प्रश्न। दादीजीहरूलाई हैन किन बिमारी भयो, दिदीहरूलाई किन बिरामी भयो भन्ने आउँछ नि। अब शिव बाबा भन्नुहुन्छ तिमीले जति लगानी गरेका छौ त्यसको हिसाब गरेर म तिमीलाई दिन्छु। जसरी ब्रह्म बाबालाई भन्नुभयो तिम्रो शरीर उधारमा लिएको छु, यसको हिसाब मैले तिमीलाई दिन्छु, तर तिम्रो कर्मभोग तिमीले नै चुक्ता गर। यो सबैको लागि हो। हामीले जति गर्छौँ त्यसको रिटर्नमा हामीलाई मिल्छ, केही वर्तमानमै प्रत्यक्ष फल, केही भविष्यको लागि जम्मा। तर जो कर्मको हिसाब आत्मामा छ त्यसलाई हाम्रो आफ्नै मेहनतले चुक्ता गर्नुपर्छ, भोग गरेर या योग गरेर, हैन। कति योगले चुक्ता हुन्छ त कति भोग्नु पनि पर्ने हुन्छ, किनकि शरीर त पुरानो हो नि, शरीर त कलियुगकै हो नि। त्यसैले त बाबाले शरीरको भान छोड भन्नुहुन्छ, किनकि शरीर त कलियुगको हो, हैन। ज्ञान पो हामीलाई सतयुगको दिनुभएको छ त शिव बाबाले, आत्माको दिनुभयो, तर शरीर त कलियुगको हो, त कलियुगी शरीरलाई तलमाथि हुन सक्छ, त्यसैले यसको भोग तिमीले गर्नुपर्छ।
अन्त्यसम्म केही न केही भइरहन्छ। तिमीलाई आशीर्वाद दियो भने सबैलाई दिनुपर्छ। शिव बाबाले ब्रह्म बाबाको खोकी सन्चो गरिदिने हो भने त अरू सबै बच्चाहरूले पनि मेरो नि गरिदिनुहोस्, मेरो नि गरिदिनुहोस् भन्छन् नि, होइन त? अब भगवान्ले त सबैलाई समान तरिकाको व्यवहार गर्नु परेन त, एउटालाई गर्दैछ अर्कोलाई पनि गरिदिनु पर्यो। त्यसैले कर्मको हिसाबमा बाबाले छोडिदिनु भयो, तिम्रो हिसाब तिमी नै तिर। आज यी बच्ची यहाँ बसेकी छिन्, भोलि ट्रेनमा एक्सिडेन्ट हुन्छ, मर्छिन्, बाबा भन्नुहुन्छ ड्रामा। अब कोही बच्चा आज मेरो अगाडि छ, बाबाले त्यहाँ कसैलाई भन्नुभयो, कोही बच्चा आज मेरो अगाडि बसेर ज्ञान सुनिरहेछ, भोलि बाटोमा हिँड्दै जाँदा एक्सिडेन्ट होला, त्यहाँ मृत्यु होला, अब मैले त्यो एक्सिडेन्टलाई रोक्छु त भन्नुभयो बाबाले। रोकिन्छ? नै। यदि त्यो आत्माको कर्मको हिसाब हैन, त्यहाँ त्यही समयमा, जुन समयमा, जुन स्थानमा, जुन घटनाले शरीर छुट्नु छ, त्यो घटनालाई बाबाले रोक्नुहुन्न। त्यसो भए भगवान के गर्नुहुन्छ त? भगवानले हामीलाई श्रेष्ठ कर्म गर्ने शिक्षा दिनुहुन्छ। बाँकी गर्ने नगर्ने कति गर्ने आफ्नो हातमा छ। बाबाले ड्रामालाई हस्तक्षेप गर्नुहुन्न, हैन? यहाँ कोही अन्धविश्वास छैन। शिव बाबाले हामीलाई कर्म गर्नेको विधि सिकाउनुहुन्छ, हैन? बस त्यस अनुसार चल, बाँकी तिम्रो ड्रामा अनुसार, हैन? यस्तो कहाँ भन्न सकिन्छ? बाबाले पहिला किन भन्नु भएन? यस्तो कायदा छैन। म त आउँछु नै पतितबाट पावन बनाउन, यो बताउन कहाँ आएको हुँ र? यो हिसाब किताब त तिमीले आफैले चुक्ता गर्नु छ। हामीले 63 जन्मसम्म कस्तो कस्तो कर्म गर्यौं, त्यसको हिसाब किताब हामी आफैले चुक्ता गर्नुपर्छ। यसमा आशीर्वादको कुरा छैन। यसको लागि सन्यासीको पासमा जाऊ, आशीर्वाद दिनुस् भन्छौ, बिना कर्म केही पनि नगरी मलाई आशीर्वाद दिनुस् भन्छौ भने जाऊ सन्यासीहरूसँग, साधु सन्तले आशीर्वाद दिन्छन्, त्यहीँ जाऊ भन्नुभयो। बाबाले त कुरा नै एउटै बताउनुहुन्छ, मलाई बोलाएका हौ नै हामीलाई आएर नर्कबाट स्वर्गमा लिएर जानुहोस् भनेर गाउँछन् पनि पतित पावन सीताराम, तर अर्थ उल्टो निकालिदिएका छन्। फेरि बसेर रामको महिमा गर्दछन्, रघुपति राघव राजा राम। बाबा भन्नुहुन्छ त्यस भक्ति मार्गमा तिमीले कति पैसा गुमायौ। एउटा गीत पनि छ नि, क्या कौतुक देखा, देवीहरूको मूर्ति बनाएर पूजा गरेर फेरि समुद्रमा डुबाइदिन्छन्। अहिले याद आउँछ कति पैसा बर्बाद गर्छन्। फेरि पनि यो हुन्छ। सतयुगमा त यस्तो काम हुँदै हुँदैन, सेकेन्ड बाई सेकेन्ड निश्चित छ। सम्पूर्ण सृष्टिको, सम्पूर्ण ब्रह्माण्डको, परमधामदेखि लिएर साकार संसारको यो समय सँगसँगै चल्ने चक्र, समय सँगसँगै निश्चित भएको खेल दोहोरिन्छ भन्नुहुन्छ। निश्चित छ, सेकेन्ड सेकेन्ड निश्चित छ। कल्पपछि फेरि त्यही कुरा रिपिट हुन्छ। ड्रामालाई धेरै राम्ररी बुझ्नुपर्छ। ठिक छ, धेरै याद गर्न सक्दैनौ भने बाबा भन्नुहुन्छ केवल अल्फ र बे, बाबा र बादशाहीलाई याद गर। अब सम्पूर्ण ड्रामालाई यथार्थ रूपबाट बुझ्न बुद्धि सफा हुनुपर्छ, बुद्धि विशाल हुनुपर्छ, बुद्धि दिव्य हुनुपर्छ। दिव्य बुद्धिले, विशाल बुद्धिले मात्र ड्रामाको एक एक रहस्यलाई जस्ताको तस्तै बुझ्न सक्छ। यदि सकेनौ भने बल जबरजस्ती बुझ्न खोज्दाखेरि फेरि अप्ठ्यारो होला, कतिलाई त गाह्रो हुन्छ नि, हैन? त्यसैले बाबाले भन्नुहुन्छ यदि त्यति धेरै सबै कुरा बुझ्न सकेनौ भने थोरै मात्रै भए पनि ख्याल राख, याद राख बाबा र बाबाले दिने सम्पत्ति, यति नबिर्स। बाँकी पुरै ड्रामालाई बुझ्न कसैले सक्छ, कसैले सक्दैन, हैन? केवल बाबालाई याद गर्नमा ध्यान देऊ, बाँकी धेरै कुराको विस्तारमा जान सक्दैनौ भने छोडा भन्नुहुन्छ बाबा। भित्र यही धुन लगाइदेऊ, हामी आत्माले कसरी 84 को चक्कर लगाएर आएका हौँ, चित्रमा सम्झाऊ। यो धेरै सहज छ। यो रुहानी बच्चाहरूसँग रुहरिहान। बाबुले बच्चाहरूसँग रुहरिहान गर्नुहुन्छ, अरू कसैसँग त गर्न सक्नुहुन्न। बाबु भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, आत्मा सम्झनेको अभ्यासमा ध्यान देऊ। आत्माले नै सबै कुरा गर्छ। बाबा याद दिलाउनुहुन्छ, तिमीले 84 जन्म लिएका हौ। अब कति आत्मालाई 84 जन्मको पाठ पुरा रिप्ले गरेर उसले महसुस गर्न सक्छ, कतिले सक्दैन। सक्दैन भने उसलाई बाबा के गर्नुहुन्छ, छोड, आफूलाई आत्मा सम्झनमा ध्यान देऊ। पुरै 84 जन्मको खेल जो आत्मामा भरिएको छ त्यसलाई जस्ताको तस्तै अनुभव गर्न सबैले त सक्दैन। जसले सक्छ उसले गर्यो, जसले सकेन त्यता पनि जानु परेन। बाबाको यादमा मनलाई अड्याउने कोसिसमा रह्यो भने पनि हुन्छ भन्नुहुन्छ बाबा। मानिस नै बनेका हौ, हैन? जसरी बाबाले आदेश दिनुहुन्छ विकारमा जानु छैन, त्यस्तै यहाँ रुनु छैन, हैन? जसरी विकारमा कहिल्यै पनि नजानु भनेर बाबा आदेश दिनुहुन्छ, त्यस्तै बाबाले अर्को आदेश पनि के दिनुहुन्छ, कहिल्यै पनि नरुनु, दुखी नहुनु, हैन? सत्ययुग त्रेतामा कहिले कोही रुँदैन, साना बच्चाहरू पनि रुँदैनन्। अहिले त भर्खरै जन्मिएका साना बच्चाहरूले हैन आमा बुवालाई, घर परिवारलाई कति दुःख दिन्छन्, रोएको रोए, झगडा गरेको गरे गर्छन् नि, सताउँछन् नि बच्चाहरूले। सतयुगमा त सानो बच्चा पनि रुँदैन भन्नुहुन्छ बा। त्यो त्यति सुखदायी संसार, बच्चा पनि रुँदैन भन्नुहुन्छ, साना बच्चाहरू पनि रुँदैनन्, रुने हुकुम छैन। त्यो हो नै हर्षित रहने दुनियाँ। अब सतयुग भनेको खुसीको दुनियाँ, सुखको दुनियाँ, आनन्दको दुनियाँ हो। त्यहाँ जानको लागि हामीले सङ्गम युगमा खुसी रहने आदत बनाउनुपर्छ, संस्कार बनाउनुपर्छ। त्यसैले रुन छोडा। रुन मन लाग्छ कि लाग्दैन? बेला बेलामा लाग्छ नि। किन लाग्छ? आफूले भने जस्तो भएन, शरीर बिमार भयो, सम्बन्धीले भनेको मानेनन्, हैन? मनलाई कसैले भनेको कुराले दुःख भयो, मनले सहन सकेन, भित्रबाट सहन भएन, चित्त दुख्यो भन्छ नि, हैन? त्यसको पछाडि के छ? मोह छ, छ कि छैन? जोसँग मोह हुन्छ उसले भनेको कुराले मन दुख्छ। जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको अनुभव हुन्छ। कसैले इन्सल्ट गर्यो भने त्यहाँ अपमानको महसुस त भयो नि, किन भयो भन्दा अभिमान छ, अनि मन दुख्यो, रुन मन लाग्यो, हैन? अब शरीर बिमार छ, आफूले केही गर्न सकेन भने भित्रबाट दुख्यो, शरीरको अभिमान छ अनि त्यसको यादले हामीलाई दुःख भयो। शरीर बिमार भए पनि मन बिमारी छैन भने त रुन मन लाग्दैन। कमजोरीले रुन मन लाग्छ, नसकेपछि रुन मन लाग्छ, हैन त? बिर्सिन सकेन, सहन गर्न सकेन भने रुन मन लाग्यो। तर बाबा भन्नुहुन्छ तिम्रो रुने संस्कार छ भने, आदत छ, रुन मन लागिरहन्छ भने सतयुगमा जान योग्य कसरी भयो त? किनकि त्यहाँ त कोही पनि रुँदैनन्, हैन? त्यसैले रुने हुकुम छैन भन्नुहुन्छ। त्यसैले सारा अभ्यास यहाँ गर्नु छ। सबै मेहनत कहाँ गर्ने हो त? यहीँ, आज नै, हैन? शरीर छुट्नभन्दा पहिला नै। शरीर छुटेपछि अभ्यास गर्न मिल्छ? मिल्दैन। त्यसैले हैन ध्यान देऊ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाबाट आशीर्वाद माग्नुको सट्टा, बाबाबाट आशीर्वाद माग्नुको सट्टा यादको यात्राद्वारा, यादको यात्राद्वारा आफ्नो सबै हिसाब चुक्ता गर्नु छ। सुबा मलाई आशीर्वाद दिनुहोस्, मलाई सहयोग गर्नुहोस् भन्नुको सट्टा बाबाको यादबाट शक्ति लिएर आफ्नो हिसाब पुरा गर, सम्पत्ति कमाऊ, ऋण तिर। बाबाले यसरी सम्झाउनुहुन्छ, मलाई याद गर शक्ति कमाऊ, मलाई याद गर खुसी कमाऊ, मलाई याद गर आनन्द कमाऊ, यो सम्पत्ति हो। तिम्रो आत्मामा ऋण जति छ त्यो तिर, अनि बचेको राख, होइन त? सम्पत्ति धेरै कमायो भने छिटो ऋण तिरिने भयो, अनि अझ धेरै कमायो भने जोगाएर राख्न सकिने भयो। त्यस्तै जति धेरै बाबाको यादमा हामीले समय बिताउँछौँ, आत्मस्मृतिमा रहेपछि बाबाको याद गर्न सकिन्छ। जति आत्म सम्झने, शिव बाबालाई याद गर्ने गरेर हामी समय बिताउँछौँ, त्यति धेरै आत्माले शक्ति कमाउँछ, त्यसैले ऋण तिर्छ अनि खुसी हुन सकिन्छ। मागेर पाइँदैन, कमाऊ भन्नुहुन्छ, आफै आर्जन गर। बाबाबाट आशीर्वाद माग्नुको सट्टा यादको यात्राद्वारा आफ्नो सबै हिसाब चुक्ता गर्नु छ, पावन बन्ने पुरुषार्थ गर्नु छ, पावन बन्ने पुरुषार्थ गर्नु छ। यस ड्रामालाई यथार्थसँग बुझ्नु छ। यो संसार नाटकलाई जस्ताको तस्तै बुझ। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँलाई देख्दा देख्दै पनि याद गर्नु छैन। यस पुरानो दुनियाँलाई देख्दा देख्दै पनि याद गर्नु छैन। कर्मयोगी बन्नु छ, कर्मयोगी बन्नु छ। सदा हर्षित रहने अभ्यास गर्नु छ। सधैँ खुस रहने अभ्यास गर, सदा हर्षित रहने अभ्यास गर्नु छ। कहिल्यै पनि रुनु छैन। आज बाबा के भन्नुभयो? नरौ भन्नुभयो। वरदानमा प्रवृत्तिमा रहँदा मेरोपनको त्याग गर्ने, प्रवृत्तिमा रहँदा मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी मायाजीत भव। विस्तारमा छ। जसरी फोगरमा किराहरू पैदा हुन्छन्, त्यसरी नै जब मेरोपन आउँछ अनि मायाको जन्म हुन्छ। फोगरमा के हुन्छ? किरा आफै जन्मिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, जहाँ मेरो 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 भन्छौ त्यहाँ माया आफै आउँछ। तिमी त्यहाँ आफै फस्छौ। मेरो भन्यौ त फस्यौ। माया जित बन्ने सहज तरिका हो स्वयंलाई सदा ट्रस्टी सम्झिनु। ब्रह्मकुमार मतलब ट्रस्टी। ट्रस्टीको कसैसँग पनि अट्याचमेन्ट हुँदैन, किनकि उनीहरूमा मेरोपन हुँदैन। गृहस्थी सम्झेमा माया आउँछ र ट्रस्टी सम्झनाले माया भाग्छ। त्यसैले न्यारा भएर फेरि प्रवृत्तिको कार्यमा आयौ भने माया प्रुफ हुनेछौ, हैन? यो म भन्ने अभिमान हुन भएन, छ भने फँसेका हुन्छौ, हैन? आफूलाई के सम्झ? ट्रस्टी, निमित्त, जे छ भगवानको छ। म छु भने पनि उसको कार्यको लागि छु, सेवा अर्थ छु। शरीरमा छु, म बाँचिरहेको छु, यसको अर्थ पनि के छ? शिव बाबाको याद गर्नको लागि जीवित छु। परिवारमा छु, उनीहरूको सेवाको लागि छु, यो मेरो होइन। हाम्रो भावना यति शुद्ध अनि यति श्रेष्ठ हुनुपर्छ, उच्च हुनुपर्छ, शुद्ध हुनुपर्छ। अभिमान छ भने मेरो मेरो भन्ने छ भने तिमी त्यहीँ अल्झेका हुन्छौ, मायाले तिमीलाई सताउँछ। मेरो नै भनेनौ भने बल्ल माया जित बन्न सक्छौ। स्लोगन, जहाँ अभिमान हुन्छ, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। अभिमान छ भने अपमानको महसुसता हुन्छ अनि त्यहाँ मन दुख्छ। बाबा एकातर्फ भन्नुहुन्छ मनलाई नदुखाऊ, बच्चाहरूलाई फेरि के हुन्छ त घरिघरि मन दुख्छ। किन दुख्छ? अभिमानले, होइन त? त्यो अभिमान छोड्न त मन लाग्छ, छुट्दैन। छुट्छ? तब बल्ल छुट्छ जब हामी बाबुको यादमा रहने अभ्यास गर्छौँ, नत्र छुट्दैन, होइन? यदि सजिलो छुट्थ्यो भने कति धेरै आत्माहरू तयार भइसक्थे। यसमा मेहनत छ।
मुख्य सारमा थियो, मिठे बच्चे, तिमी यस पुरानो दुनियाँ पुरानो शरीरमा जीवन छँदै मरेर घर जानु छ, त्यसैले देह अभिमान छोडेर देही अभिमानी बन। अच्छा, ओम शान्ति।